नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईलाई विशेष गरी हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ तपाईले कतिमा बेच्ने, के यस कम्पनीको आइपिओ हामीले प्रति किता 1000 माथि बेच्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने तपाईले धेरै कुराहरू थाहा पाउनुहुनेछ। र अहिले बजार बढिरहेको अवस्था धेरै छैन, तर पनि हिमालयन इन्सुरेन्स कम्पनीको सर्किट लागेको अवस्था छ र हिमालयन इन्सुरेन्स कम्पनी 452 रुपियाँ 60 पैसामा कारोबार भइरहेको छ। यस्तो अवस्थामा तपाईले अहिले नै बेच्नुभयो भने तपाईले धेरै नाफा चाहिँ कमाउनु हुने छैन। त्यो भएर तपाईले यसलाई चाहिँ होल्ड गर्नुपर्नेछ मेरो विचारमा। तर कहिले बेच्ने त भन्ने कुराको अब हामीले चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ अबको आइतबार भनेको सर्किट लागेको अवस्थामा 497 रुपियाँ 8 पैसा हुनेछ। सोमबार बजार बन्द छ भने मङ्गलबार 547 रुपियाँ पुग्नेछ। त्यसै गरी बुधबार 602 रुपियाँ पुग्नेछ। बिहिबार यस कम्पनीको आइपिओ 662 रुपियाँ पुग्नेछ भने अब तपाईले बिहिबारसम्म यस कम्पनीको आइपिओलाई कुर्नु होला भन्ने मेरो सबैभन्दा पहिला आग्रह रह्यो। र पनि यस कम्पनीको आइपिओ अब हामीले लङ टर्मका लागि हेर्ने हो भने त राम्रो छ। त्योभन्दा पहिला हामीले यसलाई रिपोर्ट हेरौँ, यस कम्पनीको रिपोर्ट कस्तो छ त त्यसको बारेमा हामीले चर्चा गरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ 13 पैसा थियो भने इपिएस 13 पैसा थियो। आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको बुक भ्यालु 103 रुपियाँ छ भने इपिएस 4 रुपियाँ 17 पैसा छ। यस कम्पनीको एक किता सेयरले 4 रुपियाँ 17 पैसा कमाउँदो रहेछ। आर्थिक वर्ष 2080 सालको असार मसान्तसम्मलाई रिपोर्ट हेर्ने हो भने प्रति किता सेयर आम्दानी भनेको 6 रुपियाँ 32 पैसा छ भने बुक भ्यालु 110 रुपियाँ 12 पैसा रहेको देख्न सक्छौँ। कम्पनीले 2082-83मा बुक भ्यालु 188 रुपियाँ पुर्याउने र इपिएस 22 रुपियाँ पुर्याउने कम्पनीको प्रक्षेपित रहेको छ। त्यो भनेको यो कम्पनीले रिजर्भबाट टन्न पैसा कमाएको छ र हामीबाट यस कम्पनीले रिजर्भ मार्फत पैसा राम्रो रिजर्भमा राख्न सफल भएको छ प्रिमियम बापत। त्यो भइसकेपछि कम्पनी अलिकति बलियो हुन जान्छ र तपाईँलाई दिन चाहेको अवस्थामा 30% हाराहारी बोनस दिन सक्छ। तर कम्पनीले आफ्नो चुक्ता पुँजीलाई 3 वर्षसम्म बढाउने भने चाहेको छैन। 3 वर्ष नबढाउने भएको कारणले गर्दा 3 वर्षसम्म यस कम्पनीले तपाईँलाई बोनस दिन सक्ने अवस्था भने रहन सकेन। 3 वर्ष यस कम्पनीले चुक्ता पुँजी बढाउने कुनै उद्देश्य रहेको देखिँदैन। त्यो भएर यस कम्पनीले बोनस अहिले तत्काल त नदेला, तर बोनस दिन चाहेको अवस्थामा भने प्रिमियमबाट उठाएको पैसालाई गर्दा 30% हाराहारी बोनस दिन सक्ने अवस्था रहन्छ यो कम्पनीले। यदि तपाईँले सेकेन्डरी मार्केटबाट यसलाई खरिद गर्दै चाहनुहुन्छ भने आइतबारसम्म तपाईँलाई रिस्क हुँदैन। त्यस पछाडि भने अलिकति रिस्क पनि हुनसक्छ सर्ट टर्म ट्रेडिङ गर्नका लागि। र तपाईँले लङ टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भने त अबको पुलमा तपाईँले एनआरआइसीको लेभलमा यस कम्पनीलाई बेच्न सक्नुहुनेछ। त्यो भनेको प्रति किता 1500 भन्दा पनि माथि तपाईँले अबको बुलमा बेच्न सक्नुहुनेछ यदि बजार 3200 हाराहारी पुग्यो भने। त्यो भएर पनि अब हामीले यसलाई अहिले नै फाल्दाखेरि भने खासै नाफा खान सक्दैनौँ। तर पनि तपाईँलाई अहिले तत्काल पैसा चाहिएको छ भने पनि प्रति किता 600 भन्दा तल तपाईँले नबेच्नुहोला। र 600 भन्दा तल त हामीले सेकेन्डरी मार्केटबाट पनि खरिद गरेर लङ टर्मका लागि राखिदिँदा पनि मिठो कमाउन सक्नेछौँ। र तपाईँले भविष्यमा अलिकति राम्रोसँग माथि पुग्ने हिसाबले किन्नुभयो भने ठिक हुन्छ। र तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँले आइतबार पनि तपाईँ बाईमा बस्दा खासै घाटा नहोला। अहिलेसम्म हामीले यसलाई कारोबार हेर्ने हो भने धेरै कारोबार भएको छैन, जम्मा एकदमै थोरै कारोबार भइरहेको छ। अहिलेसम्म कारोबार भनेको 96,000 कित्ताको कारोबार भइरहेको छ र 96,000 कित्ता चाहिँ मार्केटमा खरिद बिक्री भएको छ र 96 कित्ता चाहिँ बेचेको अवस्था रहेको छ। सबैभन्दा बढी 58 ब्रोकरबाट 47,095 कित्ता पाएको देखिन्छ भने 14बाट 22,081 कित्ता पाएको देखिन्छ र अन्य ब्रोकरबाट भने थोरै कित्ता पाएको देखिन्छ। वैदेशिक कोटासहित यस कम्पनीको सप्लाई भनेको 2 करोड 79 लाख कित्ता हुनेछ। त्यो भनेको त्यति धेरै चाहिँ होइन निफ्राको तुलनामा। निफ्राको लगभग 8 करोड कित्ता सप्लाई हुँदा पनि 700 माथि पुगेको थियो। त्यो हिसाबले हेर्दाखेरि र रिइन्सुरेन्स कम्पनी भनेको नेपालमा दुईवटा मात्र छन्, एउटा नेपाली इन्सुरेन्स कम्पनी छ, त्यो भनेको 600 प्रति कित्ता 50 माथि नै छ। र नेपाली इन्सुरेन्स कम्पनीलाई यस कम्पनीले पक्कै पनि भेटाउनेछ, किन भन्दाखेरि अहिलेको अवस्थामा नेपाली इन्सुरेन्स कम्पनी लेभलको यो कम्पनी पुग्नुपर्छ। यो नयाँ कम्पनी पनि हो र मार्केट ग्रोथ पनि त्यो लेभलमा भइरहेको छ र नेपाली इन्सुरेन्स कम्पनी भनेको पुरानो कम्पनी हो, त्यो कम्पनी सरकारी कम्पनी पनि हो, ग्रोथ गर्न खासै सकिरहेको छैन। र हामीले के देख्न सक्छौँ भने अहिलेको हेर्दाखेरि अहिले एक्ज्याक्टली सुरुमा हेर्दाखेरि चाहिँ नेपाली इन्सुरेन्स कम्पनी अलिकति बलियो देखिन्छ, तर यो कम्पनी पनि नेपाली इन्सुरेन्स कम्पनीभन्दा कमजोर चाहिँ हुने छैन।
यो कम्पनीको भविष्य सुरक्षित राम्रो रहेको छ। त्यो भएर पनि तपाईँले आइपिओ चाहिँ बचाउनुपर्छ र तपाईँले आइपिओ बेच्नुभयो भने त तपाईँ पछुतो मान्नुपर्छ। जसरी तपाईँ सोनामा पछुतो मान्नुभएको छ त्यसै गरी यो कम्पनीमा पनि छिटो बेचेर पछुतो नहोस् भन्ने हिसाबले मैले भिडियो बनाएको हो। पछुतो नमान्नका लागि तपाईँले यसलाई धैर्य गर्नुपर्छ। तपाईँले अबको 2 वर्षभित्रमा यो कम्पनीलाई कम्तीमा पनि प्रति किता 1500 भन्दा माथि बेच्नुहुन्छ, तर तपाईँले 2 वर्षसम्म होल्ड गर्न पर्न सक्छ। र तपाईँ अहिले बेचेर पैसा अलिकति इमर्जेन्सी चाहिएको छ भने पनि तपाईँले तत्काल चाहिँ यसलाई नबेच्नुहोला। तत्काल बेच्दा तपाईँलाई खासै धेरै नाफा चाहिँ हुँदैन। तपाईँले 600 भन्दा तल त तत्काल पनि नबेच्नुहोला। तपाईँलाई इमर्जेन्सी पैसा चाहिएको अवस्थामा पनि 600 भन्दा माथि पुगेपछि तपाईँले बेच्न सक्नुहुनेछ इमर्जेन्सी पैसा चाहिएको अवस्थामा। र एकैचोटि यस कम्पनीको सप्लाई आएर बजार घट्यो भने तपाईँले सेकेन्डरी मार्केटबाट बाई गर्नुभयो भने पनि राम्रो तपाईँले यसमा कमाउन सक्ने हामीले देख्न सक्छौँ। अहिले बजारमा खेलाडीहरू जुन कम्पनी नयाँ छ त्यसैमा नै लाग्ने गरेको अवस्था रहेको छ। त्यो भइसकेपछि यो पनि राम्रो मूल्य पुग्न सक्छ। एउटा कुरा तपाईँले के सम्झनु पर्यो भने तपाईँले यस कम्पनीलाई जति होल्ड गर्न सक्नुहुनेछ त्यति नै माथिल्लो मूल्यमा बेच्न सक्नुहुनेछ। तपाईँले होल्ड गर्नु भएन भने तपाईँले त्यति माथिल्लो मूल्यमा बेच्न सक्नुहुने छैन। त्यो भएर पनि एउटा कुरा के महत्त्वपूर्ण रह्यो भने तपाईँले होल्ड गर्नुहोस् यस कम्पनीलाई र होल्ड गर्नुभयो भने मात्र तपाईँले राम्रो मूल्यमा फाल्न सक्नुहुनेछ। र तपाईँहरू जस्ताले बेच्नु भएन भने त यो कम्पनी प्रति किता 1000 माथि पनि हामीले अहिले नै बेच्न सक्नेछौँ। तपाईँहरू जस्तैले अलिअलि पैसा आयो भन्दैमा फ्याट्ट फालिदिनु भयो भने त यो कम्पनी धेरै माथि पुग्ने छैन। तर तपाईँले लोभ नगरी अलिकति माथिल्लो मूल्यमा फाल्छु भन्ने टार्गेट राखेर तपाईँले यस कम्पनीलाई पालेर राख्नुभयो भने प्रति किता 1000मा त अहिलेमा नै बेच्न सकिन्छ। अहिले नै सक्ने भएको कारणले पनि यो महत्त्वपूर्ण हो। र तपाईँहरूले यदि बेच्ने कहिले त भन्दाखेरि जहिले यस कम्पनीमा बाहिर अलिकति कम आउने गर्छन् त्यही दिन हामीले बेच्नुपर्छ। र बाहिर हेर्नका लागि तपाईँले सेयर हब एप्लिकेसनमा तपाईँले मार्केट खुलेको बेला कम्पनीलाई क्लिक गर्नुहोस् र त्यहाँ एउटा मार्केट डेप्थ भन्ने आउँछ। त्यहाँ हेर्नुभयो भने बाहिर कति लाख किता छन् त्यो देख्नुहुनेछ। अहिलेको अवस्थामा 30 लाखभन्दा पनि किता बढी बाहिर रहेका छन्। 30 लाख किता बाहिर आउनु भनेको कम्पनीको लागि राम्रो हो। अलिकति पहिला 60 लाख कितासम्म बाहिर आएको अवस्था थियो र 60 लाख किता बाहिर आउने कम्पनीमा हामीले अहिले बेचेर भाग्यौँ भने त हाम्रो नाफा भनेको ठुलो लगानीकर्ताले खाने हुन् र हामीसँग 10-20 किता 180 किता खोसेर ठुलो लगानीकर्ताले मिठो कमाउने गर्छन्। त्यो भएर हामीले हतार हतार यसलाई बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँले सम्झनु पर्ने कुरा के हो भन्दाखेरि यस कम्पनीको आइपिओ बजार बढ्नलाई पनि बढ्नै पर्छ। प्रति किता 1000मा हामीले फाल्न सकेको अवस्थामा त यो धेरै माथि पुग्नेछ र बजार पनि बढ्नेछ, 2200 ब्रेक गर्नेछ। यो कम्पनीको आइपिओ तपाईँले सुरक्षित गरेर राख्नुपर्ने हुन्छ। अहिले नै हतार हतार लोभ गर्नुभयो भने तपाईँ केही पनि तपाईँको हातमा आउने छैन, थोरै आउनेछ र तपाईँले लोभ नगरी राख्नुभयो भने तपाईँले धेरै पाउनुहुनेछ। त्यसकारण पनि बजारमा लोभ गर्नु त्यति धेरै उचित हुँदैन। र हामीले केही आइपिओहरूलाई अलिकति इन्भेस्टमेन्ट तरिकाले पनि राख्न सक्छौँ। बजार अब बुलको ट्रेन्डमा जान लागिरहेको छ। ब्याज दर घट्नु भनेको बजारको लागि राम्रो पक्ष हो र बुलको हामीले बजार बढेको अवस्थामा चाहिँ राम्रो मूल्यमा फाल्न सक्छौँ। र सेयर बजारमा ब्याज दर बढ्यो भने डराउने हो, सेयर बजारमा ब्याज दर घट्यो भने चाहिँ डराउने होइन। हामीले तपाईँले अथवा तपाईँले लङ टर्मका लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त यो राम्रो कम्पनी हुनसक्छ। सेकेन्डरी मार्केटको लागि किन्नका लागि पनि सर्ट टर्म ट्रेडिङमा पनि यस कम्पनी हामी खेल्न सक्छौँ। यो कम्पनी पनि प्रति किता 1000 आसपास हामीले बेच्नुपर्छ भन्ने मेरो मान्यता हो र तपाईँहरूले नफाल्नुहोला। र बाहिर घट्दै गएको अवस्थामा भने यस कम्पनी हामीले 600 हाराहारीमा फाल्न सक्छौँ। बाहिर अलिकति कम आए, 1 लाख किता पनि आएनन् भने चाहिँ हामीले अलिकति छिटो बेचेर निस्कनुपर्छ। अलिकति घटेको बेलामा फेरि किन्न सक्छौँ। आइपिओ बेचेर माथि बेच्ने र तल पायो भने फेरि किन्ने गर्न पनि हामीले यसलाई सक्छौँ। त्यसरी पनि हामीले यसलाई ट्रेडिङ गर्न सक्छौँ। तपाईँ यदि सेकेन्डरी मार्केटबाट खरिद गर्दै हुनुहुन्छ भने अलिकति अध्ययन गरेर पनि लाग्नुहोला। हामीले सबै कुराको अध्ययन गरेर लाग्नुपर्ने हुन्छ। फ्लोर सिट एनालाइसिस, त्यसै गरी भोल्युम एनालाइसिस, कम्पनीको वित्तीय अवस्था देखाउन चार्ट देखाउन सबै कुराहरूको हामीले हेर्नुपर्छ। र चार्ट हेर्दाखेरि चाहिँ यो भर्खर आएको नयाँ कम्पनीमा खासै त्यति धेरै देखिँदैन केही पनि, त्यो भएर त्यो खासै अर्थ पनि भएन। मेरो विचारमा तपाईँले यस कम्पनीको आइपिओ होल्ड गर्नुपर्छ, राम्रोसँग होल्ड गर्नुहोला। होल्ड गर्नुको अवस्थामा तपाईँले प्रतिफल पनि राम्रै पाउनुहुनेछ। र सबैजनाका लागि यो भिडियो पुर्याउनका लागि भिडियो पनि सेयर गरिदिनु भयो भने धेरैजनाले थाहा पाउनेछन् र आइपिओ बेच्ने छैनन् एकदम तल्लो मूल्यमा। त्यो भएको कारणले गर्दा पनि तपाईँले पक्कै पनि यस कम्पनीलाई राम्रोसँग जतन गरेर राख्नुहोला। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।